पर्वत जिल्लाको एउटा सानो गाउँ थियो, शान्त, हरियालीले भरिएको, तर भित्रभित्रै धेरै दुःख बोकेको। त्यही गाउँको एउटा पुरानो घरमा बस्थे दुई दिदीबहिनी, सीता र गीता। उनीहरूलाई गाउँलेहरूले टुहुरी दिदि–बहिनी भनेर चिन्थे, किनकि उनीहरूको संसार, उनीहरूको बाल्यकाल, उनीहरूको मुस्कान सबै कुरा एकै दिनमा टुटेको थियो। एक दिन आकाशमा बादल लागेको थियो, पानी परिरहेको थियो। उनका बाबुआमा बजार गएका थिए, तर कहिल्यै फर्किएनन्। गाउँमा खबर आयो, बस दुर्घटना। त्यस दिनबाट सीताको आँखामा बाल्यकाल मरेको थियो र गीताको हातबाट आमाको न्यानो हराएको थियो। पुरानो काठको घर, छानो चुहिने, भित्तामा चिरा, चुलोमा कहिलेकाहीँ मात्र आगो बल्ने। सीता 14 वर्षकी, गीता 8 वर्षकी। "दिदी, आमा कहिले आउँछिन्?" गीता अझै पनि सोध्थिन्। सीता हाँस्ने नाटक गर्थे। "छिटै आउँछिन्, तिमी निदाऊ।" तर उसलाई थाहा थियो, अब कोही आउँदैन। सीताले बाल्यकाल छोडेर आमाको भूमिका सम्हालिन्। बिहान पानी भर्नु, दाउरा टिप्नु, अरूको घरमा काम गर्नु अनि साँझ बहिनीलाई पढाउनु। एक दिन गीता भोकले रोइरहेकी थिइन्। "दिदी, भोक लाग्यो।" घरमा केही थिएन। सीताले आफ्नो भागको सुक्खा रोटी गीतालाई दिइन्। आफू भने पानी पिएर बसिन्। त्यो रात भोकले भन्दा पनि आफ्नो असहायताले उसको आँसु झरेको थियो। गीता धेरै होसियार थिइन्। उनी भन्थिन्, "म ठूलो भएर डाक्टर बन्छु अनि तिमीलाई कहिल्यै दुःख हुन दिन्न।" सीता मुस्कुराउँथिन्, तर मनमनै सोच्थिन्, यो सपना पूरा गर्न म जे पनि गर्छु। गाउँका केही मानिसहरूले माया गर्थे, तर धेरैले दया र उपेक्षा मात्र। "टुहुरीहरू हुन्, के नै गर्न सक्छन् र? पढेर के हुन्छ, काम गरून् बरु।" यी शब्दहरू सीताको कानमा बारम्बार बस्थे।
तर उनले हार मानिनन्। एक रात चन्द्रमा झुल्किएको थियो। गीता निदाएकी थिइन्। सीता बाहिर आँगनमा बसिरहेकी थिइन्। उसले आकाशतिर हेरी र भनिन्, "आमा, म तिम्रो छोरी हुँ। म हार मान्दिन। म गीतालाई राम्रो जीवन दिनेछु।" त्यो रात उसले आफ्नो भाग्यसँग युद्ध सुरु गरेकी थिइन्। गाउँको जीवन दिन प्रतिदिन कठिन बन्दै गइरहेको थियो। सीताको काँधमा जिम्मेवारी थपिँदै थियो, तर उसको हिम्मत अझै बलियो हुँदै थियो। बिहान उज्यालो हुन नपाउँदै सीता उठ्थे। पानीको गागरी बोकेर धारातिर जानु, दाउरा टिप्नु, अरूको घरमा भाँडा माझ्नु। उता गीता आँखा मिच्दै उठ्थे। "दिदी, तिमी थाक्दैनौ?" सीता मुस्कुराउँथे। "तिमी पढेर ठूलो मान्छे बन्यौ भने मेरो थकाइ सबै हराउँछ।" गीता विद्यालय जान्थे, तर सजिलो थिएन। उसको लुगा पुरानो थियो, चप्पल च्यातिएको। केही साथीहरूले जिस्काउँथे, "हेर्नु त टुहुरीको हालत, डाक्टर बन्ने रे।" गीता चुप लाग्थे, तर घर आएर रोइदिने गर्थे। "दिदी, म स्कुल जान्न।" सीता उसलाई अँगालो हाल्थे। "मान्छेले जे भने पनि तिमी आफ्नो सपना नछोड।" एक दिन सीता गाउँकै एक घरमा काम गर्न गएकी थिइन्। घरकी मालिकनी कराउँदै भनिन्, "राम्ररी काम गर, नत्र तिमीलाई किन राख्नु?" सीताको हात काम गर्दा काँपिरहेको थियो। त्यस दिन उसले महसुस गरिन्, गरिब हुनु केवल अभाव होइन, धेरैको नजरमा अपमान पनि रहेछ। तर उसले चुपचाप सहिन्, किनकि गीताको भविष्य उसैमा निर्भर थियो। एक दिन विद्यालयमा नयाँ शिक्षक आउनुभयो, रमेश सर। उहाँले पहिलो दिनै गीता पढ्दा ध्यान दिनुभयो। "तिम्रो नाम के हो?" "गीता।" "तिमी धेरै राम्रो पढ्छौ।" त्यो पहिलो पटक थियो जब कसैले गीताको प्रतिभालाई खुलेर प्रशंसा गर्यो। रमेश सरले गीताको अवस्था बुझ्नुभयो।
एक दिन उहाँ सीताको घरसम्म आइपुग्नुभयो। पुरानो घर, खाली भाँडा अनि दुई बहिनीको सङ्घर्ष देखेर उहाँको मन पग्लियो। "सीता, गीता धेरै होसियार छे, उसलाई पढ्नबाट रोक्नु हुँदैन।" सीताले शान्त स्वरमा भनिन्, "सर, म त चाहन्छु, तर परिस्थिति।" रमेश सरले दृढ भएर भन्नुभयो, "परिस्थिति बदलिन्छ, यदि हिम्मत नछोडियो भने।" केही दिनपछि गीतालाई विद्यालयबाट किताब, कापी र नयाँ पोसाक दिइयो। गीता खुसीले दौडिँदै घर आई। "दिदी, हेर्नु त!" सीताको आँखामा आँसु आयो। यो खुसीको आँसु थियो। त्यो रात दुई बहिनी चुलोको न्यानोमा बसेर खाना खाइरहेका थिए।
गीता भनी, "दिदी, अब म अझ राम्रो पढ्छु।" सीता मुस्कुराउँदै भनिन्, "मलाई थाहा छ, तिमी सफल हुन्छौ।" पहिलो पटक उनीहरूको जीवनमा सानो भए पनि उज्यालो देखिएको थियो। जीवनमा जब सबै ठिक हुँदैछ जस्तो लाग्छ, त्यही बेला कहिलेकाहीँ सबैभन्दा ठूलो परीक्षा आउँछ। सीता र गीताको जीवनमा पनि त्यस्तै आँधी आउँदै थियो। एक साँझ आकाश एकाएक कालो भयो। हावाहुडी चल्न थाल्यो। पानी मुसलधारे पर्यो। पुरानो घर चिरा परेको थियो। छानोबाट पानी चुहिन थाल्यो। "दिदी, डर लाग्यो," गीता सिमट्टी। सीताले उसलाई अङ्गालो हाल्दै भनिन्, "म छु नि, केही हुँदैन।" तर मनभित्र भने डर गहिरिँदै थियो। रातको बीचमा एक ठूलो आवाज आयो, धडाम! घरको एक भाग भत्कियो।
धुलो, पानी र चिसो एकैचोटि उनीहरूको जीवनमा पस्यो। त्यो रात उनीहरूले छिमेकीको गोठमा बिताए। अब उनीहरूको घर बस्न लायक थिएन। सीताको मनमा हजार प्रश्न। कहाँ बस्ने? कसरी काम गर्ने? गीताको पढाइ के हुन्छ? गीता चुपचाप थिइन्। पहिलो पटक उसले दिदीको असहायता देखेकी थिइन्। त्यसैबीच गाउँका एक मानिस हरि काका आए। "हरि, तिमीलाई काम चाहिएको छ भने सहर जाऊ। मेरो चिनेजानेको घरमा काम पाइन्छ।" सीता दुविधामा परिन्। सहर जानु भनेको गीताबाट टाढा हुनु। त्यो रात सीता निदाउन सकिनन्। गीता उसको काखमा टाउको राखेर निदाएकी थिइन्। सीताले सोचिन्, यदि म सहर गएँ भने गीता एक्लै हुन्छे। तर नगएँ भने उसको भविष्य अन्धकारमा जान्छ। आँसु थाम्न सकिनन्। भोलिपल्ट बिहान सीताले निर्णय गरिन्। "गीता।" "हजुर दिदी।" "म केही समयका लागि सहर जान्छु।" गीताको आँखामा आँसु भरियो। "म एक्लै कसरी बस्छु?" सीताले उसको हात समातिन्। "यो सबै तिम्रो भविष्यका लागि हो।" बिदाईको दिन आयो। गीता दिदीलाई कसेर समातेर रोइरहेकी थिइन्। "छिटै फर्किनु है।" सीताले आँसु लुकाउँदै भनिन्, "पक्कै फर्किन्छु, तिमी बलियो बन्नु।" त्यो क्षण दुवैको मुटु टुक्रिएको थियो। सीता गाउँ छोडेर सहरतिर लागिन्। पछाडि फर्केर हेर्दा पुरानो घर, गाउँ अनि गीताको आँसु सबै आँखामा झलझली आइरहेका थिए। तर उसले आफूलाई सम्झाइन्, यो अन्त्य होइन, यो सङ्घर्षको नयाँ सुरुवात हो। उता गाउँमा गीता आँसु पुछ्दै विद्यालय गइन्। उसले आफैसँग वाचा गरिन्, म दिदीको मेहनत खेर जान दिन्न।
सीताको जीवन अब गाउँबाट टाढा, अपरिचित सहरमा सुरु भएको थियो। नयाँ ठाउँ, नयाँ मान्छे, तर उही पुरानो सङ्घर्ष। सहर सीताले सोचे जस्तो सजिलो थिएन। उनी एक धनी घरमा काम गर्न थालिन्। बिहानैदेखि बेलुकासम्म काम, भाँडा माझ्ने, लुगा धुने, सफा गर्ने, कहिलेकाहीँ गाली पनि सहनुपर्ने। घरकी मालिकनी कठोर थिइन्। "छिटो गर, समय खेर नफाल।" सीता चुपचाप काम गर्थे। उसको मनमा एउटै कुरा थियो, गीताको भविष्य। राति सबै सुतेपछि सीता एक्लै बस्थे। उसले झ्यालबाट आकाश हेर्थे, त्यही चन्द्रमा जुन गाउँमा पनि देखिन्थ्यो। अहिले गीता के गरिरहेकी होला? आँखा रसाउँथे, तर उसले आँसु पुछ्थे। कमजोर हुन मिल्दैन। कहिलेकाहीँ छिमेकीको फोनबाट गीतासँग कुरा हुन्थ्यो। "दिदी, म राम्रोसँग पढ्दैछु।" "म पनि ठिक छु, तिमी चिन्ता नगर।" दुवैले आफ्नो दुःख लुकाउँथे, एक अर्कालाई बलियो देखाउन। उता गाउँमा गीता दिनरात मेहनत गर्दै थिइन्। रमेश सरले अझै साथ दिनुभयो। "गीता, तिमी जिल्लाकै उत्कृष्ट विद्यार्थी बन्न सक्छौ।" गीता झन प्रेरित भइन्। परीक्षाको नतिजा आयो। गाउँभरि खबर फैलियो, गीता जिल्लामा प्रथम भइन्। विद्यालयमा सबैले ताली बजाए। रमेश सर गर्वले भन्नुभयो, "यो केवल गीताको सफलता होइन, यो सङ्घर्षको जीत हो।" गीता दौडिँदै घर आइन्। "दिदी भए कस्तो खुसी हुनुहुन्थ्यो।" उसको आँखामा आँसु थिए, तर त्यो गर्व र माया मिसिएको आँसु थियो। रमेश सरले कसै मार्फत यो खबर सीतासम्म पुर्याउनुभयो। जब सीताले सुनिन्, गीता प्रथम भई, उसको हात काँप्यो, आँखा भरिए। उनी चुपचाप बसेर रोइन्, तर यो दुःखको होइन, गर्वको आँसु थियो। घरका मालिकिन पनि प्रभावित भए। "तिमीले आफ्नी बहिनीलाई राम्रो बनायौ, तिमी राम्रो मान्छे हौ।" पहिलो पटक सीताले सहरमा सम्मान महसुस गरिन्। रमेश सरले योजना बनाउनुभयो, गीतालाई सहरमा ल्याएर राम्रो विद्यालयमा पढाउनुपर्छ। अब कथा नयाँ मोडतिर जाँदै थियो। दिदी बहिनी फेरि भेटिने सम्भावना, नयाँ अवसर, तर अझै पनि केही चुनौती बाँकी। जीवनले धेरै परीक्षा लियो, तर अब त्यो समय आउँदै थियो जब दुःखका दिनहरू सम्झना बन्ने थिए। रमेश सरको सहयोगमा गीतालाई सहरमा पढाउन पठाइयो। उनी बस चढ्दै गर्दा उसको मनमा एउटै भावना थियो, अब म दिदीसँग भेट्नेछु।
सहरको एउटा सानो घर अगाडि गीता उभिएकी थिइन्। ढोका ढकढक्यायो। सीताले ढोका खोलिन्। दुवै केही क्षण एकअर्कालाई हेरेर स्तब्ध भए। दिदी, गीता! त्यसपछि उनीहरू एकअर्कालाई कसेर अङ्गालो हाले। आँसु रोकिन सकेन। त्यो केवल भेट थिएन, त्यो वर्षौंको पीडा, माया र प्रतीक्षाको विस्फोट थियो। अब दुवै सहरमा सँगै बस्न थाले। सीता अझै काम गर्थी, गीता राम्रो विद्यालयमा पढ्न थाली। तर अब एउटा ठूलो फरक थियो, उनीहरू एक्ला थिएनन्। सहरको पढाइ सजिलो थिएन। भाषा, वातावरण, प्रतिस्पर्धा सबै नयाँ। कहिलेकाहीँ गीता निराश हुन्थी। "दिदी, म सक्दिन जस्तो लाग्छ।" सीता उसको हात समात्थी। "तिमीले त्यो गाउँ जित्यौ, यो सहर पनि जित्छौ।" वर्षहरू बित्दै गए। गीता निरन्तर मेहनत गरिरही। सीताको त्याग, रमेश सरको मार्गदर्शन र आफ्नै लगनशीलता, यी सबैले चमत्कार गर्यो। एक दिन आयो जब गीता सेतो कोट लगाएर उभिएकी थिइन्। उनी डाक्टर बनिन्। त्यो दिन सीता भीडमा उभिएर रोइरहेकी थिइन्। "आज मेरो सपना पूरा भयो," गीता सबैको अगाडि भनिन्। "म आज जे छु, मेरो दिदीको कारणले हुँ। उहाँ बिना म केही पनि होइन।" सारा हल तालीले गुन्जियो। सीताको आँखा झन रसाए। केही समयपछि दुवै बहिनी गाउँ फर्किन्, त्यही पुरानो ठाउँ जहाँ उनीहरूको दुःख सुरु भएको थियो। गीता गाउँमै सानो स्वास्थ्य केन्द्र खोलिन्। अब गरिबले निशुल्क उपचार पाउँथे, कसैले पैसाको अभावमा पीडा सहनु पर्दैन थियो। सीता पनि त्यहीँ साथमा थिइन्। एक दिन दुवै आँगनमा बसेर आकाश हेर्दै थिए। गीता भनिन्, "दिदी, हामीले जित्यौं है?" सीता मुस्कुराइन्, "हो, हामीले हार कहिल्यै मानेनौं।" अन्तिम सन्देश। यो कथा केवल दुई बहिनीको होइन। यो कथा हो सङ्घर्षको, मायाको र कहिल्यै हार नमान्ने हिम्मतको। टुहुरी हुनु कमजोरी होइन, हिम्मत नभएको हुनु कमजोरी हो।